र हामीले एउटा सम्झौता गऱ्यौँ, सात बुँदे सम्झौता भन्छौँ। सात बुँदेमा तिनवटा बुँदा चाहिँ अलिकति खास बुँदाहरू छ, त्यही तिनवटा बुँदालाई सात बुँदा जस्तो बनाएको छ। एउटा त संविधानमा केही सुधारहरू गर्ने भनेर भनेको छ। दोस्रो कुरा तपाईँको आर्थिक सुधारहरू गरिकन विकासका कुरालाई अगाडि बढाउने भनेर भनेको छ। तेस्रो कुरा सुशासन र भ्रष्टाचारका कुराहरू छन्। भ्रष्टाचारलाई अन्त कसरी गर्ने र सुशासन कसरी दिने। तपाईँहरू उसमा जानुस्, कुनै पनि अफिसमा जानुस्, त्यहाँ कति अप्ठ्यारो सेवाग्राहीहरूलाई कति अप्ठ्यारो परेको छ भन्ने कुरा तपाईँहरूले आफै लेखिरहनु भएको छ, हामी बुझिरहेका छौँ। यो तिनवटा कुराको आधारमा हामीहरूले यो सरकार बनाएका हौँ। यो सरकारलाई असफल हुने छुट पनि छैन। फेरि यो सरकार असफल भयो भने अराजकता निम्तिन्छ देशमा, त्यो पनि हामीले बुझ्न जरुरी छ। तर यो सरकार छिटोभन्दा छिटो काम पनि गर्नुपर्ने आवश्यकता छ, किनभने जनता निराश भइसकेका छ। सुशासन छैन भन्छन् जनता, विकास भइरहेका छैन भन्छ। तपाईँको हेर्नुहोस्, ब्याङ्कमा पैसा जम्मा भएको भइछ, रेमिटेन्स बढ्या बढैछ, मान्छे लोन लिन किन जाँदैन? अहिले लोन पनि माने इन्ट्रेस्ट रेट पनि घटेर आएको छ। स्थिरता नभएकोले, विश्वास नभएकोले, भरोसा नभएकोले, सरकारहरूप्रति भरोसा नभएकोले जनताले, व्यवसायीले तपाईँको लोन लिइराखेको छैन। त्यो यो सबै कुरालाई हामीहरूले छिटोभन्दा छिटो म्यानेज गरिकन 84को निर्वाचनमा जानु छ। अब रह्यो कुरा 84को निर्वाचनमा नेपाली कङ्ग्रेस र एमाले दुईटा ठुला दल छौँ, त हामी के मिलेर जाने, सरकारमै भएकोले हामी सरकारमा जाने भन्दाखेरि होइन। हामीहरूको जिम्मेवारी के छ भने सहकार्य पनि गर्ने र प्रतिस्पर्धा पनि गर्ने, दुइटै गर्नुपर्नेछ। नेपाली कङ्ग्रेसबाट जानुभएका मन्त्रीज्यूहरूले सहकार्य गर्नु पर्यो, हामीहरूले प्रतिस्पर्धाको भावना पनि ल्याउनु पर्यो, नत्र भए त चुनाव त 84मा त हुन्छ, त्यो त रुक्दैन। र यो एक्सपेरिमेन्ट तपाईँहरूको लागि नयाँ होला, किनभने तपाईँहरू जुन बेला 46 सालको आन्दोलनमा नेपाली कङ्ग्रेस र एमाले हेर्ने हामीहरू आन्दोलनमा लागेका थियौँ, तर नेपाली कङ्ग्रेसको कृष्णप्रसाद भट्टराई प्रधानमन्त्री हुनुहुन्थ्यो भने एमालेका मन्त्रीज्यूहरू पनि हुनुहुन्थ्यो। म सम्झिन्छु साहना प्रधानजीको लिडरसिपमा त्यहाँ गएको थियो एमालेबाट।